नमस्कार, म बालकृष्ण शर्मा, कोर इस्युमा यहाँलाई स्वागत छ। घर आँगनमा दशैं भित्रिसकेको छ, तर ठाउँ ठाउँमा आएको बाढी र पहिरोले चाडपर्व नै खल्लो बनाइदिएको छ। घर जान सडकको बेहाल छ। बाढी र पहिरोले सडक तथा पुल बगाएपछि यात्रा गर्न नै कठिन छ। अर्कोतिर काठमाडौँ उपत्यकाका व्यापारिक केन्द्रहरू सुनसान छन्। आर्थिक मन्दीको कारण व्यापारमा उत्साह नै छैन। दशैं लागेसँगै काठमाडौँ उपत्यकाका मुख्य बजार असन, न्यु रोड, महाबौद्ध, भोटाहेडी लगायतका बजारमा सामान किनमेल गर्नेहरूको ठुलै भिड हुने भए पनि अहिले बजार सुनसान छ। विगतको तुलनामा किनमेल गर्ने ग्राहक 25% पनि नआएको व्यवसायीहरूले गुनासो गरेका छन्।
हेर्दाखेरि यो नरमाइलो एकदम अप्ठ्यारो स्थिति देखा परेको छ। किनभने मुलुकमा युवा रहन चाहेन। जुन युवा शक्ति हो, जसले चाहिँ चलायमान बनाउनु पर्ने हो, अर्थतन्त्र चलायमान हुनुपर्ने हो, व्यापार व्यवसाय हुनुपर्ने हो, जुन शक्ति चाहिँ अहिले हजारौँको लाखौँको रूपमा तौरमा चाहिँ एक खालको शक्ति चाहिँ बाहिरिएको छ। त्यो भएको हुनाले गाउँघरमा जुन खालको दसैँ भनेर आउँथ्यो, जुन चाडपर्वहरू हुन्थे, त्यसले यसलाई चाहिँ रूप लिएको छैन भने सँगसँगै भर्खरै मात्रै चाहिँ एउटा पानी अत्याधिक रूपमा चाहिँ पानी परेर चारोतर्फ चाहिँ बाटाहरू बन्द भएका छन् र जुन काठमाडौँबाट होलसेल बजारबाट जुन खुजुरा बजारसम्ममा जाने सामानहरू हो त्यो रोकिएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो दशैंमा चाहिँ त्यो खालको रूप आउला जस्तो चाहिँ देखिँदैन। समग्रमा चाहिँ अब विभिन्न कारणहरू छन्, ब्याङ्क तथा वित्तीय क्षेत्रका कुराहरू, एउटा पैसा नचलेको कुराहरू, सरकारका सही नीतिहरू नहुनुको कुराहरू होइन, हजारौँ यी कुराले गर्दाखेरि चाहिँ दशैंमा जुन पहिले जस्तो रौनक चाहिँ छैन, अहिले त्यस्तो रौनक हुन सकेको छैन। त्यही पनि अब एउटा पर्व हो, हाम्रो चाहिँ गौरव मान्नुपर्छ पर्व हो, हामीले सदा मानेर आएको हो यो पर्व। यो पर्वले चाहिँ मान्नै पर्छ भन्ने एउटा बाध्यता चाहिँ तुल्याएको छ। तर समग्रमा जुन खालको व्यापार व्यवसाय हुनुपर्ने हो त्यो चाहिँ भइरहेको स्थिति छैन। पहिले चाहिँ जुन खालको बजार हुन्थ्यो, जुन खालको चलायमान थियो, जसरी अर्थतन्त्र चलायमान हुन्थ्यो, जसरी बजारमा चाहिँ एउटा उमङ्ग हुन्थ्यो, जुन हामीले हेर्दै हेर्दै हेर्दा हेर्दै पनि न्यु रोडबाट चाहिँ लाखौँ गाडीका गाडी सामानहरू चाहिँ प्याकिङ भएर जाने गर्थे र हजारौँ कन्टेनरहरू यहाँ अनलोड लोड अनलोड हुने गर्थे। जुन खालको एउटा चाहिँ सबैको चाहिँ हुन्थ्यो, तर अहिले त्यो खालको छैन। कतिपयलाई त नैराश्यता दिन प्रतिदिन छाएको छ, किनभने जति लगानी गर्नुपर्ने हो, जति लगानी भएको छ त्यो लगानीले धानिरहेको स्थिति छैन। किनभने हजारौँ कुरामा बढोत्तरी भएर गएको छ। अहिले भन्सार दरहरू बढेका छन्, अहिले चाहिँ तपाईँको चाहिँ स्थानीय सरकारको करहरू बढेको छ होइन, घर भाडा अत्याधिक रूपमा चाहिँ बढेर गएको छ, अनि अन्य क्षेत्र ढुवानीहरू पनि बढेर गएको छ र सबै कुराहरूको बढोत्तरी भएको छ। तर रेट दरहरू चाहिँ के भएको छ भने बढेको छैन। जुन कन्ज्युमरको चाहिँ हैसियत हो, जुन कन्ज्युमरले किन्न पर्ने खालको जुन सामानहरू हुनुपर्ने हो त्यो खालको रेटमा दिन सकेको स्थिति छैन। त्यो भएको हुनाले पनि एक खालको त्यो भएको छ भने अर्को भनेको त अब देशमै चाहिँ मान्छे नै छैन र व्यापार व्यवसाय सञ्चालन हुनु भनेको त एउटा उर्वर शक्ति मान्छेहरू हुनुपर्ने हो। मान्छेहरू दैनिकै जस्तो विदेश पलायन भएको स्थिति भएको हुनाले समग्र गाउँमा मान्छे छैन, सहर केन्द्रित थोरै मान्छे छ। गाउँ गाउँमा चाहिँ जुन खालको चाहिँ अहिले सङ्घीयता भइसकेपछि गाउँमा व्यापार हुनुपर्ने हो, गाउँमा बजारहरू स्थापना हुनुपर्ने हो, त्यो नभएको कारणले गर्दाखेरि त्यहाँ मान्छे नै छैन। मान्छे नभएकोले व्यापार व्यवसाय चाहिँ दिन प्रतिदिन धराशायी हुँदै गएको छ। अब यी व्यापारी व्यवसायी उद्योगीहरू पनि आफूले आफूले अब के महसुस गर्न थाले भने पक्कै पनि अब पासपोर्ट बनाएर हामी पनि विदेश जाने हो कि भन्ने चाहिँ अब सुरु भएको स्थिति छ। त्यो त घटेर त अहिले 30-25%, 20-25%, हन्ड्रेडमा 20-25%को व्यापारहरू छ अहिले। त्यो 20-25%को व्यापारले चाहिँ सबै कुराहरू धान्दैन, धानेको छैन। अघि पनि मैले फेरि पनि भने, भन्सारहरू बढेर गएका छन् होइन, घर भाडा बढेर गएको छ, ढुवानी बढेर गएको छ, अन्य क्षेत्रहरू पनि धेरै चाहिँ अन्तर्राष्ट्रिय जुन एउटा क्षेत्र हो, त्यो एउटा चाहिँ बजार हो, त्यसले पनि बढेर गएको छ। त्यो सबै बढेर गएकोले वस्तुले जुन एउटा वस्तु हो त्यसले धानिरहेको स्थिति छैन। जुन वस्तुहरू मालवस्तुहरू चाहिँ बाहिरिँदै थियो, जाँदै थियो, जुन हरेक मुख्य सहरहरूमा जाँदै थियो, त्यसले गर्दाखेरि बाटोहरू बन्द भयो। बाटो बन्द भइसकेपछि सबै ती जान आँटेका मालवस्तुहरू अहिले रोकिएको छ र अहिले चाहिँ सबै रूपमा सरसर्ती रूपमा चाहिँ त्यो जुन हाम्रा गाडीहरू सञ्चालनमा आएका छैनन्, गइरहेको छैन। म नेपाल सरकारलाई यस आपतकालीन घडीमा चाहिँ तत्काल चाहिँ छिटोभन्दा छिटो बाटाहरू ट्र्याकहरू खोलिदिन र त्यहाँबाट चाहिँ गाडीहरू चाहिँ सञ्चालन गर्न पनि म आग्रह गर्छु। यसले झन् ठुलो एउटा धक्का चाहिँ हानेको छ, किनभने 4-5 दिन 5-7 दिन रौन्जेल एउटा चाहिँ व्यापारीहरूले जुन मालवस्तुहरू खरिद गरेर आफ्नो पसलसम्म पुर्याउनु पर्ने हो, अब यो 5-7 दिनको पेरिफेरीमा चाहिँ सामानहरू मालवस्तु नपुग्दाखेरि चाहिँ एउटा झन् अर्को भयानक रूप आउन सक्छ, किनभने उहाँहरूले गरेको लगानी अप्ठ्यारो पर्न सक्छ। न्यु रोडबाट जुन होलसेल बजारहरूबाट खुजुरा बजारसम्म पुग्नका लागि मालवस्तु जानका लागि अहिले ट्रान्सपोर्टहरू बन्द छ। ट्रान्सपोर्टहरू बन्द भएको कारणले पनि मालवस्तुहरू गइरहेको स्थिति छैन।
अविरल वर्षाको कारण मुलुकभर आएको बाढीपहिरो जस्ता विपत्तिले व्यापार व्यवसायमा थप सङ्कट ल्याइदिएको छ। बजारमा ग्राहकको भिडभाड बढ्ने र व्यापार वृद्धि हुने व्यवसायहरूको आशा निराशामा परिणत भएको छ। बजारमा ग्राहकहरू बढ्ने र व्यापारीहरूलाई केही राहत मिल्ने आश भए पनि बाढी पहिरोका कारण बजार थप प्रभावित भएको हुँदा व्यापारीहरूले विगतका वर्षहरूमा सोही समयमा हुने 100% व्यापारको अहिले 25% पनि व्यापार हुन नसकेको गुनासो गरिरहेका छन्।
मन्दीमा गएको छ। यो मन्दीको चाहिँ स्टार्ट भनेको कोभिड पछि चाहिँ क्रमशः क्रमशः त्यो स्टार्ट हुँदै आएर र अहिले चाहिँ एउटा चरम बिन्दुमा चाहिँ गएको अवस्था छ। अहिले चाहिँ गर्मी हुँदै आजको यो दशैंसम्मको अवस्थामा व्यापार चाहिँ कति पनि गर्न सकेका छैनौँ। अब यो विविध कारणहरू छन् होइन। यसमा चाहिँ अब जनसङ्ख्याको कमी पनि हो होइन। 3000 3500 को सङ्ख्यामा दैनिक युवा शक्तिहरू जो भनेको क्रिम उपभोक्ता समूहको हिसाबले हामीले मान्दछौँ र उहाँहरू चाहिँ विदेश पलायन होइन। अब 1 करोडभन्दा बढी मान्छेहरू विदेश पलायन भइसकेको छ होइन। इन्डिया चाहिँ युरोपियन देश, अस्ट्रेलिया र चाहिँ यो खाडी मुलुक मलेसिया सबै गर्दाखेरि चाहिँ यहाँ चाहिँ उपभोक्ताहरू नै एउटा कम देखिएको अवस्था हो। मान्छेको चाहिँ पर्चेस पावर घटेको छ र चाहिँ बाहिर पनि हामी काठमाडौँमा बसेर व्यवसाय गरेका छौँ। बाहिर बस्ने साथीहरूको पनि अवस्था त्यही हो। यहाँबाट लगेको सामानहरू उहाँहरूले बेच्न सक्नु भएको छैन। किन भन्दाखेरि त्यहाँ उपभोग्य जनसङ्ख्या नै छैन कि मेन समस्या चाहिँ यो हो। र अहिले समग्रमा देखिएको चाहिँ अब सरकारको तर्फबाट पुँजीगत खर्च मनज्ञ नहुनु। 10 गतेदेखि यता चाहिँ अलिकति यो प्रकोप आयो र यो प्राकृतिक प्रकोपको कारणले गर्दाखेरि अहिले काठमाडौँ चाहिँ नाकाबन्दीको अवस्थामा छ र काठमाडौँमा आउने भनेको एउटा हवाई मार्ग बाहेक यो स्थल मार्गबाट आउन सक्ने अवस्था छैन र यसले पनि अहिले चाहिँ केही 2-4 दिन चाहिँ यसले पनि अलिकति चाहिँ व्यापार व्यवसायमा कम ल्याएको। मेरो पनि 15-20% नै हो मेरो व्यवसाय पनि। अब यो दशैंको अवस्थामा मैले गत वर्ष क्रमशः यो घट्दो नै हो, गत वर्ष पनि कमै हो त्योभन्दा अघिल्लो वर्षको तुलनामा। र चाहिँ अब यो वर्ष त एकदमै एकदमै यो चाहिँ एउटा जिरो लेभलमै, यो ग्राउन्ड लेभलमै आयो। यो चाहिँ हामीले चाहिँ केही व्यापार चाहिँ गर्न सकेको अवस्था चाहिँ होइन। यो चाहिँ 15-20% सामान हामीले बेच्छौँ यो चाहिँ दशैंमा, त्योभन्दा बढी चाहिँ बेच्न सक्ने अवस्था यो चाहिँ अहिलेको यो प्राकृतिक प्रकोपले गर्दाखेरि पनि झनै रोकिदिएको छ।
70% व्यापारमा आएको गिरावटले व्यवसायीहरू ठुलो मारमा परेको भन्दै व्यापार व्यापारीहरू अर्थात् सुरक्षा दिने सम्बन्धमा सरकारले ध्यान दिन जरुरी रहेको व्यापारीहरूको माग छ। कोरोना कालमा जस्तै व्यापार सुस्त हुँदा समस्या नै समस्या आइलागेको छ।
अहिलेको दशैंमा आर्थिक मन्दीको चपेटा छँदै थियो, त्यसमाथि अहिले आएर यो लास्ट पिक आवरमा आएर अब यो बाढी प्रकोपले गर्दाखेरि दशैं अहिले एक किसिमले व्यापारीहरूलाई दशाकै रूपमा आएको र नेपाली जनतालाई पनि अब सबैतिर यो बाढी पीडित प्रकोप होइन, धेरै मान्छेहरूको जनधनको क्षति भएको कारणले गर्दाखेरि एउटा दशाकै रूपमा दशैं आएको जस्तो देखिएको छ। त्यसले गर्दा अहिले आर्थिक चलखेल, व्यापारिक माहौल होइन, सबै कुरा अस्ताएर गएको छ र देश एक किसिमले शोकमग्न, सबै 75 जिल्ला 77 जिल्लामा मान्छेहरू कहीँ न कहीँ बाढी पीडित क्षति, बाढीबाट क्षति भएको, कहीँ न कहीँ धनजनको क्षति भएकै अवस्था 77 जिल्लामा रहेको कारणले गर्दा अब दशैं अलि देश नै शोकमा गएको हो कि भन्ने अवस्था चाहिँ नि देखिएको छ। र अब काठमाडौँका प्रत्येक नाकाहरू बन्द छन् होइन, सहज छैन बाहिर भित्रिने नाकाहरू पनि, र यहाँबाट सामान पठाउन पनि बाहिरी नाकाहरू पनि बन्द छन्। त्यसले गर्दाखेरि अब आर्थिक रूपमा अहिलेको दशैंमा जे कुरा हुनुपर्ने थियो त्यो चाहिँ नि अब 20-25%मा झरेको छ, लगभग 70%ले डिडक्ट भएको अवस्था देखिन्छ। त्यसले गर्दाखेरि व्यापारीहरू ठुलो मारमा परेका र जनताहरू पनि धेरै ठुलो मारमा परेको अवस्थाले गर्दा अब व्यापारीहरूलाई भविष्यमा व्यापार र व्यापारीहरूलाई कसरी जोगाउने र सरकारले पनि यसतर्फ ध्यान दिनुपर्छ भन्ने चाहिँ मेरो बुझाइ छ। 10 गतेदेखि 17 गते घटस्थापनाको दिनसम्मको सबभन्दा पिक our मानिन्छ बिजनेसको लागि र यही पिरियडमा अब यो प्राकृतिक प्रकोप भयो, यसले गर्दाखेरि अब सबै अस्तव्यस्तता आयो। भन्सारमा दशैंमा आउने सामानहरू टोटल भन्सारमै रोकिए। त्यसले गर्दाखेरि व्यापारीहरूको सामान पनि अब अहिले कहाँ कुन अवस्थामा छ, भन्सारमा भएका सामानहरू अब कहिले आउने, दशैंको लागि किनेका इम्पोर्ट भएका सामानहरू अब कहिले आउने, दशैं सकिएपछि आएपछि व्यापारीहरूले बेच्न नसक्ने, यसले गर्दा व्यापारीहरू ठुलो मारमा पर्ने यो पनि देखियो। र अर्को कुरो के हो भन्दाखेरि अब दशैंमा चलखेल हुने पिरियडमा जुन आर्थिक चलायमान हुने पिरियड छ, यो पिरियडमा नै प्राकृतिक प्रकोपले गर्दाखेरि अब यो ठुलो समस्या ल्याइदियो। त्यसले गर्दा अब अहिलेको दशैंमा अब व्यापारको चाहिँ नि उठ्छ, आर्थिक चलायमान हुन्छ भन्ने अवस्था चाहिँ नि छैन। भन्सारका दरहरू प्रत्येक वर्ष सरकारले बढाउने, अब यो इम्पोर्टलाई नै सरकारले चाहिँ नि इन्कम ट्याक्सलाई नै सरकारले चाहिँ नि अब आफ्नो राज्य सञ्चालनको विधि बनाउने भएको कारणले गर्दाखेरि प्रत्येक वर्ष राज्यको दायित्व र खर्च बढ्दै जाने र त्यो खर्च र दायित्वलाई निर्वाह गर्नलाई सरकारले चाहिँ नि उत्पादनमा जोड नदिने र एक्सपोर्टमा जोड नदिने र इम्पोर्ट भएका चिजमा भन्सारका दरहरू हेरफेर गरेर बढाउने र यसैबाट खर्च चलाउने नीति भएको हुनाले गर्दा अब भन्सारका दरहरू बढेर आएका छन्, सामानको मूल्य बढेर आएको छ र अब बढेर आउँदै गर्दा पनि फेरि व्यापार चाहिँ नि एकदमै अवस्था नाजुक छ।
दशैंको समयमा व्यापारमा रमाउनु पर्ने व्यवसायहरू बाढी र पहिरोको कारण समस्यामा परेको गुनासो सर्वत्र सुनिन्छ। बाढी पहिरोको कारण तातोपानी र केरुङ नाका जोड्ने सडक बाढीले बगाउँदा धेरै व्यवसायहरूको सामान नाका र बाटोमा अड्किएर काठमाडौँसम्म आइपुगेको छैन।
देशमा व्यवसाय चलाइरहने हुने सम्पूर्ण व्यवसाय साथीहरू चाहिँ एउटा दुःखको अवस्थामा छन्, किनभने आज बाढी पहिरोको कारणले आज देशभरि नै व्यवसाय ठप्प रहेको अवस्था छ। र जुन आज केरु नाकाबाट र तातपानी नाकाबाट जुन सामानहरू आउनुपर्ने थियो, दशैंमा बेच्नुपर्ने सामानहरू, नयाँ नयाँ नाना लगाउनु पर्ने जुन उपभोक्ताहरूले जुन थियो त्यो सामान अहिले अड्केको अवस्था छ। र आज तातपानीबाट काठमाडौँ जुन हेर्दाखेरि पुल पनि बगाएको अवस्था र बाटोहरूमा पहिरो पनि गएको अवस्था छ र धेरै धनजनको पनि क्षति भएको अवस्था छ। आज पूर्वमा हेरौँ र पश्चिममा हेरौँ र हरेक बाटाहरू चाहिँ तपाईँको अवरुद्ध भएको अवस्था छ र व्यवसायहरू काठमाडौँमा आउन सक्ने अवस्था छैन। त्यो कारणले दशैंमा मिठै खाने, राम्रै लाउने र दुई पैसा आय आर्जन गर्ने र व्यवसाय गर्ने एउटा बेला हो। यो बेलामा यो बर्सातको कारणले आज धेरै धनजनको पनि क्षति भयो र व्यवसायहरू पनि तहसनहस भएको अवस्था छ। यसमा हामीले राज्यलाई पनि भनिरहेका छौँ, अब यसको समस्या समाधान कसरी गर्न सकिन्छ एकातर्फ छँदैछ। र मैले आज हिमाल सीमापार वाणिज्य सङ्घमा पनि भन्सार चिफ साहब अनि सिन्धुपाल्चोकका मान्यज्यूहरू सबैजना हुनुहुन्थ्यो र सडक विभागका डी साहबहरू पनि हुनुहुन्थ्यो, भक्तपुरका र चरीकोटका पनि हुनुहुन्थ्यो। यसलाई बाटो कसरी खोल्न सकिन्छ भन्ने विषयमा आज हामी बिहान धेरै समय बस्यौँ र मैले त्यहाँ कुरा के राखेँ भने दैवी प्रकोप कुनै पनि वर्ष आउँछ, देशमा दैवी प्रकोप कुनै पनि बेलामा आउँछ। जस्तो उत्तरी नाका चिनमा जोडिएको केरुङ भन्सार रसुवा नाका र तातपानी नाका छ। जस्तो हामीले राज्यलाई, व्यवसायहरूले राज्यलाई चाहिँ हामीले राजस्व तिर्छौँ, तर त्यसको सटिक रकम चाहिँ दैवी प्रकोप कोष है भनेर अहिलेसम्म छुट्याएको अवस्था छैन। अब ठ्याक्क बाढी पहिरो जान्छ अनि डोजर कता खोज्ने, तपाईँको बेली ब्रिज पुल कता खोज्ने, कहाँनिर छ भन्ने खालको कुरो हामीसँग छैन। भूकम्प आउँछ, त्यसका तपाईँको चाहिने जुन सामग्रीहरू चाहिँ तपाईँको हामीले पहिले तर्जुमा गरेको अवस्था छैन। राज्यले यो कुराहरू बेलैमा सोचेको हुनुपर्छ। जस्तो यो 11 12 गते 13 गते वर्षा त हुन्छ, तपाईँको बङ्गाल देशको मनसुन यता आउँछ भन्ने खालको कुरो थाहा थियो नि, त्योभन्दा पहिला राज्यले केही पनि सोचेन।
दशैं अझै पनि लागिसकेको अवस्था देखिँदैन। हेर्नुहोस् है, बजारमा तपाईँले नै आउँदा हेर्नुभयो होला, चहलपहल चाहिँ खासै छैन हो। अब होला कि भन्ने पर्खाइमा हो। सिजन दशैं तिहार चाडपर्वको सिजनमा चाहिँ अलिकता चाहिँ केही कभर गर्न सकिन्छ कि भन्ने अपेक्षा थियो, त्यो सोचेअनुसार चाहिँ हुन सकेको छैन, सुरुवातै छैन भन्दा नि हुन्छ। अब यो अर्थतन्त्र, देशको अर्थतन्त्र होइन, समाजमा मान्छेसँग चाहिँ क्रय शक्ति नै कम भएको हो कि ग्राहकवर्गमा भन्ने एउटा पक्ष छ भने अर्को पक्ष चाहिँ बजारमा सामान पनि भनेको समयमा उपलब्ध हुन सकेन हो। तपाईँलाई थाहा छ, नेपालमा चाहिँ नि हामी अधिकांश सामानहरू चाहिँ बाहिरबाट इम्पोर्ट गर्छौँ। जस्तो चाइनाबाट, यो हाम्रो रेडिमेड फिल्डमा त चाइनाबाट बढी आउँछ, त्यस्तै गरेर इन्डियाबाट आउँछ, हो। विशेष गरेर चाइनाको चाहिँ सामानहरू समयमा आउन सकेन, महिनौसम्म त्यहाँ चाहिँ कन्टेनर थन्किएर बस्नु अवस्था भयो केरुङमा, तातो पानीमा होइन। यो भन्सारमा चाहिँ अलिकता चाहिँ झन्झटिलो प्रक्रिया, भन्सार दरबन्दी बढाएर हो, यी कुराहरूले गर्दाखेरि चाहिँ नि समयमा समय सामान पनि आइपुगेन। हामीले केरुङमा एउटा टी सर्टको चाहिँ $1 $1.50 चाहिँ मूल्याङ्कन गरेर ल्याउँथ्यो, अहिले त्यहाँ के गरिदियो भन्दा $4 हालिदियो हो। जुत्ताहरूमा त्यस्तै छ। त्यो गर्दाखेरि त्यसको असर परेको हो होइन। टेन्टेटिभली 20-25% चाहिँ महँगी पर्न गयो कि त यसपालि।
एकदम दयनीय अवस्था छ। न कि त्यसमा पनि अलिअलि केही राहत होला कि भन्दा भन्दै अहिले फेरि तपाईँको यो हिजो अस्ति 12 गतेको जुन पानी पर्यो तपाईँको देशव्यापी रूपमा, जहाँ चाहिँ तपाईँको चाहिँ यो जिल्ला त्यो जिल्ला भन्ने भएन। हेर्नुहोस्, कुनै पनि ठाउँमा पहिरो बाढीले त लगो लगो, तर हाम्रो महाबौद्ध न्यु रोड जस्तो यस्तो क्षेत्रमा पनि आएर तपाईँको चाहिँ भित्री भित्री चोकहरू सबै डुबेर त्यहाँका व्यवसायीहरूका तपाईँको चाहिँ सबै सामानहरू डुबेर त्यहाँनिर फेरि अर्को वितण्ड मचिएको छ। हेर्नुहोस्, अहिले आएर अब तपाईँको होलसेल व्यापारको एकदम दयनीय अवस्था छ। किनकि तपाईँको जो अलिअलि सामान हालेर जसले चाहिँ अब तपाईँको चाहिँ बैङ्क, व्यक्ति, तपाईँको सहकारी जहाँ जहाँबाट चाहिँ तपाईँको ऋण लिनुपर्ने थियो लिएर गएर चाइनामा जुन सामान राखेर आउनुभयो त्यो सामान पनि अहिले तपाईँको चाहिँ यहाँ भित्रिसकेको अवस्था छैन। त्यो सामानहरू जहाँ जहाँ नाका नाकामा छ, त्यो नाकाबाट ल्याउने अहिले बाटै अवरुद्ध भइसक्यो। हेर्नुहोस्, बाटै बगिसक्यो, तपाईँ पुलै लगिसक्यो तपाईँको। अब जस्तै अब केरुङको कुरा गर्नुहुन्छ भने केरुङमा पनि त्यस्तै छ। कसरी व्यापारीहरू कसरी व्यापार गर्ने, कसरी के गर्ने भने सबैको तपाईँको चाहिँ अनुहार कसैको पनि ठिक छैन। हेर्नुहोस्, अनुहार हेर्दै उसको अनुहारले उसको फेसले बताइसकेको छ कि अब चाहिँ स्थिति अलिअलि गर्दै यसो जब चाहिँ अलिक तरन भन्छ होइन त, तपाईँको चाहिँ पापको के अरे चाहिँ लहरो धर्मको त्यान्द्रो भन्थ्यो पहिला पहिलाका बुढापाकाहरूले, त्यसरी चाहिँ पलाउन पलाउन आँटेको व्यापार पनि अहिले एकदम नाजुक स्थिति छ। बजारमा तपाईँको चाहिँ आउने मान्छेहरू जो आउनुपर्ने पनि अब जुनसुकै नाकाहरू पुरा ठप्प नाकाबन्दी जस्तो भएको छ। अब आउने बाटो छैन, घाटो छैन मान्छेलाई। यो हामीले त व्यापारको मात्रै कुरो छ, मान्छेको जनधनै चाहिँ अब तपाईँको सिद्धिएको अवस्था छ। स्थिति त्यो भएकाले अहिले एकदमै नाजुक स्थिति छ र व्यापारीहरूलाई यही भन्ने हामीले स्थिति छैन। हेर्नुहोस्, हाम्रो हिसाबमा विगतको तुलना त अहिले त 10% पनि हुँदैन, 90% गयो। किनकि अब तपाईँको यही हो, हामीले यही 8-10 दिनको पेरिफेरीमा चाहिँ अब यो सबैको व्यापार मिलाउने, सहकारीको पैसा तिर्ने, अलिअलि त्यो सामान ल्याएर बेच्ने, भन्सारको चाहिँ पैसा भन्सार गरेर त्यो सामान ल्याउने, तर त्यो कुनै पनि अवस्था छैन। हेर्नुहोस्, व्यापारी व्यवसायीहरू सबै चाहिँ कालो अनुहार लगाएको छ। अहिले गएर बजारमा तपाईँ अहिले घुमिसक्नुभयो, पसलहरूमा कुनै पनि पसलमा ग्राहक छैन। हेर्नुहोस्, यो बेला त भिडमभिड हुने बेला, तपाईँको चाहिँ झोला भरेर लानु भोलि लानु भन्ने पर्ने बेलामा तपाईँको सामान लिन अहिले म निकाल्दै गर्छु भोलि आएर लानु भन्ने बेलामा कहीँ कसैको पसलमा पनि ग्राहकहरू आएको अवस्था छैन। अब यो अवस्थामा राज्यले अब तपाईँको कुन नीति कसरी चाहिँ अब तपाईँ बाटाहरू जुन पुल पुलेसाहरू जुन जुन गएका छन्, व्यक्तिहरू जुन जुन गएका छन्, अब त्योहरूलाई चाहिँ अब कसरी सम्बोधन गरेर राज्यले चाहिँ हेर्नुपर्ने अवस्था आएको छ। र तपाईँको व्यापार व्यवसायीहरू त अलिकति अब बाँचेको अवस्था छ, तर गएको ठाउँमा त त्यहाँ गइसक्यो, अब आउने स्थिति त छैन अहिले। त्यो भएर अहिलेको दशैंमा तपाईँ पहिला जस्तो अब यो म दशैंमा चाहिँ व्यापार गरेर मेरो व्यवहारहरू मिलाउँला, यो सबैलाई चाहिँ अब यो पैसा तिरौँला, साहुहरूलाई पनि मिलाउँला भन्ने अवस्था देखिएको छैन बजारमा। हेर्नुहोस्।
दशैंको उल्लास हुनुपर्ने बेला बजार सुनसान छ। सामानको मूल्य पनि बढेपछि मानिसहरू किनमेलका लागि बजार नै छिरेका छैनन्। दशैंको मुखमा आएर मुलुकमा बाढी पहिरो विपद आएकोले थप बजारमा समस्या आइलागेको छ। आर्थिक कारोबार पनि कम भइरहेकोले दशैं लागे पनि व्यापार व्यवसाय नाजुक अवस्थामा छ।
समग्रमा व्यापारको कुरा गर्दा त व्यापारलाई जिरो भन्नुपर्छ। अब न्यु इयरबाटै व्यापार कम भएको हो। तिजको त व्यापारै भएन भन्नु पर्यो। दशैंमा व्यापार होला भनेर हामी चाहिँ माल हालेर ऋण गरेर ब्याङ्कको ब्याज, अब व्यक्तिगत ब्याज होइन, सबै गरेर चाहिँ सामान हालियो। अब अहिलेको स्थिति तपाईँको दसैँको व्यापार मेरो हिसाबले गर्दा 15%, पहिलाको भन्दा 15% व्यापार छ। माल देख्नु भएको छ, सबै माल झुन्डिया छ। अब
ग्राहक आएका छैनन् किन?
ग्राहक त छँदै छैन भन्दा नि हुन्छ। पुरानो ग्राहकहरू जुन हामीसँग रेगुलर कारोबार गर्ने ग्राहकहरू लाजगाज पनि अलिअलि हाल्नु पऱ्यो, उनीहरूले हाल्नु भएको छ। जुन क्यास ग्राहक हुन्छन्, फाटेफुटे दौडिने ग्राहकहरू च्याप्पै जिरो छ। र अर्को कुरा फेरि तपाईँको यो पानीले पनि ठुलो समस्या भयो। अहिले हामीले तपाईँको ब्याङ्कको ब्याज, तपाईँको अग्रिम कर पनि तिर्न सकेका छैन। तपाईँलाई के ढाँट्नु अब रियल्ली भन्दाखेरि अब तिर्नु त पर्ने हुन्छ, सरकारले त देख्दैन त्यो कुरा। अब घर भाडा कर, तपाईँको चाहिँ अन्य अब चाहिँ हिडन खर्चहरू त थुप्रो छन्, ती तिर्न सक्ने हैसियत पनि छैन। अब स्टाफहरू छन्, हामी आफ्नो खर्च पनि हुन्छ। अब रेट त चाइनाको रेट त समग्रमा बढ्दो नै छ, पैसा बढेपछि अटोमेटिकली रेट बढ्ने हो। रेट चाहिँ बढेकै छ, घटेको छैन। अब कहिलेकाहीँ अहिले फेसनको जमाना भएको हुनाले अलिकति फेसन आउट भएको सामान सस्तो छ। हामीले यहाँ तपाईँको 500 पर्ने सामान 200 रुपियाँमा पनि बिक्री भएको छैन।
दसैँको मुखमा आएर एकदम पानी विपद आइलाग्यो, त्यसपछि मान्छेहरू आवजावत बन्द छ, त्यहाँ माथि समग्रमा व्यापार छैन, मान्छेहरू आउन सकेकै छैन। एक त आर्थिक कारोबार पनि एकदमै कम भइरहेछ, मानिसमा पैसा छैन होइन, त्यसको उसले गर्दा स्थितिले गर्दाखेरि एकदम नाजुक अवस्था आइरहेछ। पहिला पहिला जुन कोरोना टाइम त्यो हेरिकन पनि अहिले त्यसको हिसाबमा त 15-20% पनि व्यापार छैन। बरु त्यति बेला व्यापार थियो अलिअलि, त्यो जति बन्द भयो त्यति बेला बन्द भयो भइहाल्यो, त्यो खुलेको पिरियडमा राम्रो व्यापार थियो। त्यो हिसाबमा अहिले हेर्दाखेरि त त्यसको रेसियोमा 10-15% पनि व्यापार छैन। अब मान्छेले माल हालिरहेछन् ऋणधन गरेर, त्यो बाटोमा थन्किरहेछ, जसले हाले सामान पुग्न सकेको छैन, ट्रान्सपोर्टमै बसिरहेछ। अब यो बाटोको अवस्था सबै थाहा छँदैछ, सबैतिर पहिरो, पुल छैन। अब सरकारको ताल यस्तो छ, हेर्दै हेरेको छैन, आफ्नै उसमा छ धुनमा सरकार, व्यापारीको मर्का सरकारले हेरेकै छैन। समग्रमा सबै क्षेत्रको व्यापारीहरूलाई भयङ्करै गाह्रो छ, सोचे जस्तो छैन, गाह्रो छ, सबै ऋणमा हो सबै चिज होइन। अब त्यो व्यापार होला अलिअलि ऋणधन मिलाउला भन्ने सोचमा छ, तर मान्छेको त्यो समय छैन।
स्लो छ पहिलाको भन्दा धेरै नै। अब पहिला 100%को व्यापारमा अहिले 30% पनि छैन होला। 2-4 दिन झनै गाह्रो बनायो। अलिकति माहौल बन्दै थियो, माहौल बन्नु साथ अब यो बाढी पहिरोले जुन बाहिरको मान्छेहरू आउँथ्यो कुनै एकजना पनि आएन अहिले। अब सबैजना बाहिरको जुन आउट अफ भ्यालीको कस्टमर्सहरू हुन्छ नि, दसैँको लागि त उनीहरूले पनि म व्यापार गर्छु नयाँ सामान राख्छु भनेर आउने मान्छेहरू जुन छ एउटा पनि आएन। अब यहाँ बजार हेर्नु अहिले खाली देख्नुहुन्छ, अब न भिड हुनुपर्ने टाइममा हो अहिले। म यसरी बोल्ने फुर्सदै पाउँदिनँ थिएँ।
दशैंमा व्यापार होला भनेर ऋण गरेर सामान ल्याएका व्यवसायी मर्कामा परेका छन्। बजारमा प्रशस्त सामान भए पनि पसलमा आउने ग्राहक छैनन्। व्यापार गरेर बैंकको ब्याज, राज्यलाई कर, कोठा भाडा समेत तिर्न व्यवसायीहरूलाई निकै समस्या छ। कोरोनापछि राम्रोसँग तङ्ग्रिन नसकेको बजारका कारण कतिपय व्यवसायी पलायन भइसकेका छन्। काठमाडौँ उपत्यकाका व्यापारिक केन्द्रका सटरहरूमा ताला लागेको छ। अर्थतन्त्रमा सुधार आयो भन्दै ठुला ठुला गफ दिने नेताहरूले चाडपर्वमा जनताको चुलो बल्न नसकेको अवस्था देखेर पनि नदेखे झैँ गरिरहेका छन्। त्यो नै विडम्बना हो। हवस् त अहिलेलाई कोर इस्यु यति नै। अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।